नमस्कार। आज 2083 साल साउन महिनाको 26 गते मङ्गलबारको दिनको नेप्से अपडेटको साथमा उपस्थित भएको छु। सदाझैँ सुरुमै डिस्क्लेमर दिन चाहन्छु, यो भिडियो एजुकेसनल पर्पजको लागि बनाएको। यो भिडियोको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। आजको दिउँसभरिको एक्टिभिटिज हेर्दाखेरि सेलरहरू एकदम नै हाबी देखिन्छन्, तर बायरहरू पनि अब चाहिँ बटममा आइसकेपछि केही किन्नुपर्छ कि भन्ने मानसिकता बनाएको देखिन्छ। सेलरहरू पनि एकदम नै स्ट्रङ भएर चाहिँ सेलिङ गरेको देखिन्छ। के बजार चाहिँ रिभर्सल अब हुन खोजेको हो? बायरहरू जुर्मुराउन थालेका हुन् त? यो विषयमा हामी नेप्से र सेक्टरको टेक्निकल एनालाइसिसबाट हामी निष्कर्ष निकाल्नेछौँ। नेप्सेलाई हामी विभिन्न इन्डिकेटरहरूबाट पनि हेर्नेछौँ, त्यस्तै गरेर ब्रोकर समरी पनि हेर्नेछौँ। अब सुरु गरौँ हामी आजको नेप्से अपडेटबाट। आज नेप्से 0.03% अर्थात् 0.79 अङ्कले बढेर 2,641.85 अङ्कमा बन्द भएको छ। आज सुरुमा केही समय बाइङ हो सुरुमा, त्यसपछि चाहिँ कन्टिन्युस सेलिङ प्रेसरमै मार्केट चाहिँ बन्द भएको छ। यद्यपि आज 0.79 अङ्क झिनो अङ्कको मात्रै वृद्धि छ। आज 134वटा कम्पनीको मूल्य बढेको छ, 121वटा कम्पनीको मूल्य घटेको छ र 20वटा कम्पनीको मूल्य चाहिँ कुनै परिवर्तन भएन। आज टप गेनरमा युएलएससी, आरबिबी डिभेन्चर, लक्ष्मी उन्नति कोष, हिमस्टार र अपर हेवा छन्। त्यस्तै गरेर टप लुजरमा एमएलबिएसएल, प्रभु ब्याङ्क डिभेन्चर, एसएपिडिबिएल, जिएमएफबिएस, इसिएल रहेका छन्। टप टर्नओभर एसओएचएलमा छ, रिडीमा छ, एनजिपिएलमा छ, केकेएससी र एफएमडिबिएलमा छ। त्यस्तै गरेर टप भोल्युममा रिडी, एसओएचएल, केकेएससी, एनजिपिएल र केडिबिवाईमा छ। त्यस्तै गरेर टप ट्रान्सकेसनमा एसओएचएल, एससिएचएल, इसिएल, केएचएल र टिपिकेएचएलमा रहेको छ भने आज 4 अर्ब 11 करोड 9 लाख 74 हजार 674 रुपियाँ 86 पैसा बराबरको टर्नओभर आएको छ। आज ब्याङ्कले चाहिँ नेप्सेलाई हरियो बनाउन सहयोग गरेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क फाइनेन्समा सामान्य अङ्कको गिरावट छ। होटेल, हाइड्रो पावर, इन्भेस्टमेन्ट, लाइफमा सामान्य वृद्धि छ। Manufacture, micro finance, mutual fund, non लाइफमा सामान्य गिरावट छ। अदर इन्डेक्स सामान्य वृद्धि छ। ट्रेडिङ इन्डेक्समा चाहिँ 0.77%को गिरावट छ। आज बिबिसीले नेप्सेलाई घटाउनमा सहयोग गरेको देखिन्छ। ब्रोकर समरी हेर्दा 58बाट सेलिङ छ, 42बाट सेलिङ छ, 48बाट बाइङ छ, 45बाट सेलिङ छ, 49बाट बाइङ छ, 34बाट बाइङ छ, 57बाट बाइङ छ, 38बाट सेलिङ छ, 35बाट सेलिङ छ, 44बाट बाइङ छ। आज पाँचवटा ब्रोकरबाट बाइङ छ भने पाँचवटाबाट सेलिङ देखिन्छ। बाइङ र सेलिङ बराबरै छ। ल, अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। टेक्निकल एनालाइसिस गर्दा नेप्सेमा आज टर्नओभर अलिकता बढेको छ। नेप्से चाहिँ सामान्य अङ्कको वृद्धि हुँदाखेरि टर्नओभर अलिकता बढेको छ भनेपछि अलिकता बायरहरू एक्टिभ भएका हुन् कि भन्ने देखिन्छ। आजको क्यान्डल चाहिँ ग्रिनवाला क्यान्डल छ, सेलिङवाला क्यान्डल छ। हिजोको रातो क्यान्डलभन्दा सामान्य 0.79 अङ्कले मात्र अलिकता माथि गएर बसेको छ भने जबसम्म हिजोको यो रातो क्यान्डललाई क्लोज गरेर बजार माथि बस्दैन तबसम्म हामी नेप्सेमा पोजिटिभ हुँदैनौँ र अहिले चाहिँ नेप्सेमा सेलिङै देखिन्छ। त्यति ग्रिन क्यान्डल बने पनि यो क्यान्डल चाहिँ त्यति आशावादी क्यान्डल छैन। यद्यपि बजार चाहिँ फिबोनाकीको 61%को आसपासमा आएर फर्किएको हो, करिब करिब 2629को आसपासमा फर्किएको हो भने 2623मा फिबोनाकीको गोल्डेन रेसियो छ। 2623बाट फर्किनुपर्ने ठाउँमा 2629बाट फर्किएको छ, 6 अङ्क माथिबाटै फर्किन सुरु गरेको छ भने भोलि एकपटक बजार फेरि 2623को हाराहारीमा आएर अनि मात्र बजार माथि जान्छ भने एकदम नै पोजिटिभ हुन्छ। त्यस्तै गरेर यो चाहिँ सुपर ट्रेन्डमा बाई सिग्नल आइसकेपछि सुपर ट्रेन्डलाई रिटेस्ट गर्न आउँछ भन्ने हुन्छ। भनेपछि बजार फर्किँदाखेरि सुपर ट्रेन्डलाई नै सपोर्ट बनाएर फर्किन पनि सक्छ भन्ने पनि हुन्छ र सुपर ट्रेन्डभन्दा अलिकता माथिबाटै फर्किन सक्छ पनि भन्ने हुन्छ। भनेपछि माथिबाट फर्किन सकेन र सुपर ट्रेन्डको आसपासमा आइसकेको छ, 2617को लेभलसम्म आइसकेको छ भनेपछि बजार चाहिँ 2617 अथवा 2623कै लेभलबाट फर्किनुपर्छ भन्ने चाहिँ मेरो एनालाइसिस हो। सेलिङवाला क्यान्डल चाहिँ बनेको छ, यद्यपि रिभर्सलको एटेम्प चाहिँ गरेको छ, बढ्न कोसिस चाहिँ गरेको हो बजारले भन्ने कुरा चाहिँ बुझिन्छ है त। अब भोलि चाहिँ 2623 अथवा 2617को लेभलबाट बजार फर्किन थाल्यो भने एउटा राम्रो मुभ आउन सक्छ भन्ने चाहिँ एनालाइसिस गर्न चाहन्छु। क्यान्डलस्टिक प्याटर्नबाट त्यति पोजिटिभ छैन, डाउ थ्योरीबाट बजार पोजिटिभ छ, फिबोनाकीबाट पोजिटिभ छ र सुपर ट्रेन्डबाट बजार पोजिटिभ छ। यो क्यान्डलको प्रकृति हेर्दाखेरि बजार चाहिँ भोलिबाट नै फर्किनुपर्ने हुन्छ। यदि भोलिबाट नै फर्किन सकेन भने पनि बजार चाहिँ 2600 23 अथवा 2617 को लेभलबाट फर्किन सक्ने चाहिँ मैले प्रबल सम्भावना देखेको छु क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न र फिबोनाकी र सुपर ट्रेन्डको पर्सपेक्टबाट। मुभिङ एभरेज पर्सपेक्टबाट हेर्दा बजार चाहिँ टोटली नेगेटिभ छ। यद्यपि चारवटा मुभिङ एभरेजहरू 100 दिन, 50 दिन, 9 दिन र 20 दिनको मुभिङ एभरेजहरू एकै ठाउँमा आउनु भनेको यो राम्रो सङ्केत हो। बजार चाहिँ अब रिभर्सल हुँदै जाँदा यिनीहरूले माथि क्रस गर्ने र क्यान्डल माथि बस्ने भयो भने एकदम नै राम्रो चाहिँ गोल्डेन क्रस ओभर हुन सक्ने सम्भावना पनि हुन्छ यदि बजार माथि गयो भने। होइन, बजारले सुपर ट्रेन्डलाई पनि ब्रेकडाउन दिएर तल आयो भने फेरि चाहिँ 50 दिन, 20 दिन र 9 दिनका मुभिङ एभरेजहरू फेरि 200 दिनको मुभिङ एभरेजभन्दा धेरै तल चाहिँ आउन सक्छन् है त। त्यो भयो भने झन् सिनारियो नेगेटिभ हुन्छ। अब यो ठाउँबाट सुपर ट्रेन्डको 2617 को लेभलबाट बजार चाहिँ फर्किएर 200 दिनको मुभिङ एभरेजभन्दा माथि गयो भने बजार चाहिँ एकपटक फेरि जुर्मुराउनेछ, एकपटक फेरि पोजिटिभ हुन सक्ने देखिन्छ मुभिङ एभरेज पर्सपेक्टबाट। एरोन इन्डिकेटरबाट हेर्दाखेरि पनि हिजो जिरोमा थियो भने आज 14.29%मा छ भने चाहिँ सामान्यतया अब बायरहरू हल्का चाहिँ जुर्मुराउन थालेको हो कि बटममा आइसक्यो, अब किन्ने ठाउँमा आयो, अब चाहिँ किन्नुपर्छ भनेर जुर्मुराउन थालेको देखिन्छ। यद्यपि सेलरहरू हाबी नै छन्, सेलरहरू चाहिँ कन्टिन्यू सेलिङ चाहिँ गरिरहेको देखिन्छ। जबसम्म योभन्दा तल आउँदैन सेलर तबसम्म हामी चाहिँ सेलर चाहिँ हाबी भएकै मान्छौँ भने एरोन अप चाहिँ 70 भन्दा माथि जाने र एरोन लो फेरि 70 भन्दा तल आउने अवस्था आयो र एरोन अपले एरोन लोलाई तलबाट माथितिर काटेर गयो भने क्लियर कट बाई सिग्नल आउनेछ। यस्तो अवस्थाको सिनारियो भयो भने बाई सिग्नल आउनेछ। बजार चाहिँ यसरी बढ्दै माथि गयो भने फेरि एरोन अपले चाहिँ बाई सिग्नल दिनेछ र एरोन अप चाहिँ माथि गएर यसरी कन्सोलिडेटेड भएर यहाँ बस्नेछ भने त्यस्तो अवस्थामा स्ट्रङ चाहिँ बाई सिग्नल छ भनेर हामी बुझ्नेछौँ है त एरोन इन्डिकेटरबाट। भोल्युम प्रोफाइलबाट हेर्दाखेरि पनि यो पिओसीलाई यसले चाहिँ ब्रेकडाउन दिएको थियो हिजो, आज चाहिँ पिओसी भन्दा तलै बसेको छ भने फिक्स रेन्ज भोल्युम प्रोफाइल पर्सपेक्टबाट चाहिँ यो नेगेटिभ देखिन्छ। यदि पोजिटिभ हुने हो भने भोलि चाहिँ फेरि 2646 भन्दा माथि नै गएर बस्नुपर्ने हुन्छ। यदि 2646 भन्दा माथि गएर बस्यो भने बजार फेरि एकचोटि 2740 को हाराहारीमा चाहिँ नपुग्ला भन्न चाहिँ सकिँदैन है त। अब सेक्टरगत रूपमा जाउँ। सेक्टर हेर्दा बैङ्कमा हेरौँ, बैङ्कमा चाहिँ एउटा सामान्य हरियो खालको क्यान्डल बनेको छ, त्यति शक्तिशाली छैन भनेपछि यो चाहिँ कम्तीमा पनि यो लेभलसम्म मात्रै आएर ब्याङ्क चाहिँ माथि फर्किन सक्छ अथवा यो लेभललाई पनि ब्रेकडाउन दियो। यहाँ ठुला ठुला क्यान्डलहरू बनेको कारणले यसलाई ब्रेकडाउन गर्न गाह्रो होला। यदि गरिहाल्यो भने पनि यो लेभलसम्म चाहिँ आउन सक्ने देखिन्छ भने यदि यो लेभलबाट आएर फर्किन थाल्यो भने ब्याङ्क चाहिँ पोजिटिभ हुनसक्छ। अहिलेसम्म चाहिँ पोजिटिभ भइसकेको छैन है त। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि पनि डेभलपमेन्ट ब्याङ्कले पनि यसलाई ब्रेकडाउन दिइसकेपछि आज इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ, तर यो अब रिभर्सलको संकेत चाहिँ गरेको भन्ने हुन्छ। यसले चाहिँ यो लेभलभन्दा माथिबाट रिभर्सलको संकेत गर्यो भने योभन्दा माथि गएर बस्नुपर्ने हुन्छ, होइन भने यो चाहिँ फेरि यो लेभलसम्म मात्रै आएर माथि जान सक्छ। डेभलपमेन्ट ब्याङ्क पोजिटिभ चाहिँ भइसकेको छैन। अब अलिकता यो रिभर्सलको एटेम्प मात्रै गरेको छ, तर नेगेटिभ त नेगेटिभ नै छ है त। फाइनेन्सले यो अलिकता माथिबाट हायर लो बनाएर रिभर्सलको एटेम्प गरेको छ। भोलि चाहिँ यो लेभलभन्दा माथि एउटा ग्रिन क्यान्डल बनाएर यसरी बस्यो भने यो चाहिँ पोजिटिभ हुनेछ, होइन भने यो लेभलसम्म खस्किएर मात्रै यसरी माथि जान सक्छ है त। होटेल सेक्टर आज पोजिटिभ हुँदै थियो, यो क्यान्डलभन्दा माथि गएर बसेको थियो, तर सेलिङवाला क्यान्डल बनेको छ। यो माथि नै सेलिङवाला क्यान्डल बनेको कारणले यो लेभलसम्म चाहिँ होटल सेक्टर आउन सक्छ, यो लेभलसम्म आएर मात्रै फर्किन सक्छ। अहिले चाहिँ पोजिटिभ छैन, यो क्यान्डललाई तोड्न सकेको छैन भने यो क्यान्डललाई तोडेर माथि बस्यो भने हामी यो लेभलबाट पोजिटिभ मान्छौँ, होइन भने यो चाहिँ यो लेभलसम्म आएर फर्किन सक्छ। इन्भेस्टमेन्टमा आज पनि नेगेटिभ क्यान्डल बनेको छ, तर यो क्यान्डलभन्दा तल बस्न सकेन, यो क्यान्डलभन्दा अलिकति माथि बसेको छ भनेपछि यो लेभललाई नै यसले लो र हाई बनाएर माथि गयो भने राम्रो हुन्छ, होइन भने यो लेभलसम्म आएर मात्रै फर्किन सक्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यति आत्तिनु पर्दैन, ग्रिन क्यान्डल बनेको छैन, वान क्यान्डल बाई सिग्नल दिएको छैन है त। ल, लाइफ इन्सुरेन्स चाहिँ एकदम बटम लेभलमा आएर यहाँ चाहिँ रिभर्सलको क्यान्डल बनाएको छ, यो चाहिँ एकदम पोजिटिभ छ होइन। अब यो लेभलबाटै फर्किन सक्छ र यो लेभलबाट फर्केन भोलि चाहिँ अब यहाँ फेरि रातो क्यान्डल बनाएर तल बस्यो भने एकदम नेगेटिभ हुनसक्छ लाइफ इन्सुरेन्स है। बटम लेभलमा आएर यो इन्भर्टेड ह्यामर क्यान्डल बनाउनु भनेको एकदम गुड साइन छ। भोलि चाहिँ एउटा राम्रो ग्रिन क्यान्डल यस्तो बन्यो भने मर्निङ स्टार प्याटर्न बन्नेछ भने चाहिँ यसमा चाहिँ राम्रो बाइङ सिग्नल आउनेवाला छ है त लाइफमा। नन लाइफ पनि आज एकदम नै हिजो ड्रागन फ्लाई डोजी बनेको थियो, आज इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ भनेपछि यसमा नराम्रो केही पनि छैन। यो माथिल्लो लेभलबाटै फर्किन सुरु गरेको छ भनेपछि यो लेभलबाटै यसरी फर्कियो भने राम्रो भयो, होइन भने यो तल थोरै मात्रै तल छ, यो लेभलमा आएर पनि फर्किन सक्छ। अब नन लाइफ र लाइफमा चाहिँ एउटा राम्रो बाइङ सेन्टिमेन्ट हुनसक्छ है, बटममा आइसकेकोले, एकदम सस्तो भएको र बटममा आइसकेको कारणले लाइफ र नन लाइफ सेक्टर चाहिँ चल्न सक्छन्। म्यानुफ्याक्चर सेक्टर पनि अब 3 दिनदेखि क्यान्डलहरू यो लेभलभन्दा माथि तल आउन सकेका छैनन्। योबाट हायर लो बनाएर फर्किन्छ कि भन्ने कुरा देखिएको छ। यदि फर्किएन भने चाहिँ योभन्दा तल आयो भने यही लेभलसम्मै आएर फर्किने हो भनेपछि म्यानुफ्याक्चर सेक्टर पनि अब बटममा आइसकेको छ। भनेपछि अब यसमा चाहिँ केही समयमा बाई सिग्नल हेर्न सकिन्छ। यो लेभलभन्दा माथि गएपछि पनि बाई सिग्नल हेर्न सकिन्छ भने चाहिँ यो लेभलमा आएर एउटा ग्रिन क्यान्डल बनाउँछ भने नि बाई लेभल चाहिँ हामी हेर्न सक्छौँ है त। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हिजो चाहिँ एकदम राम्रो ह्यामर क्यान्डल त बनाएको थियो, तर यो स्पाइनिङ टपको यो हाईलाई चाहिँ यसले ब्रेक गर्न सकेको थिएन, त्योभन्दा तलै बसेको थियो भने चाहिँ अब योभन्दा माथि बसेको भए बाइङ सेन्टिमेन्ट हुन्थ्यो, तर योभन्दा तलै बसेकोले सेलिङ प्रेसर देखियो र आज फेरि यो क्यान्डलभन्दा पनि तलै आएको छ भने चाहिँ नेगेटिभ क्यान्डल बनेको छ क्यान्डलस्टिक प्याटर्नबाट। यद्यपि यो सपोर्ट लेभलमा आएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ धेरै झुकाउने गर्छ र यो ठाउँबाटै फर्किएर जान सक्ने प्रबल सम्भावना माइक्रो फाइनेन्स चाहिँ एकदमै प्रबल सम्भावना छ। होइन, यो ठाउँमा पनि ब्रेकडाउन गरेर यो तलतिर चाहिँ यसरी चाहिँ यहाँ क्यान्डल रातो क्यान्डल बन्छ भने चाहिँ त्यति बेला चाहिँ हामी माइक्रो फाइनेन्समा चाहिँ एक्जिटको टाइम हो भनेर बुझ्नुपर्ने हुन्छ होइन, अन्यथा चाहिँ माइक्रो फाइनेन्स चाहिँ सपोर्ट लेभलमा आइपुगेको छ है त। ल, हाइड्रो पावर सेक्टर चाहिँ नेगेटिभ छैन, पोजिटिभ छ। हाइड्रो पावर सेक्टरमा राम्रो ग्रिन क्यान्डल बनेको छ। यद्यपि यसलाई चाहिँ ब्रेकआउट नगरेसम्म हाइड्रोमा ठुलो बुल आउँदैन। अहिले चाहिँ साइडवेजै छ हाइड्रो पावर सेक्टर है त। आज सामान्य चाहिँ 2 अङ्क मात्रै बढेको छ भनेपछि कम्तीमा पनि हाइड्रो पावर सेक्टर चाहिँ 3770भन्दा माथि जानुपर्ने हुन्छ है त। त्यस्तै अदर इन्डेक्स पनि ल सपोर्ट जोनमै आइसक्यो। अदर इन्डेक्स सपोर्ट जोनमा आएर फर्किन सुरु गरेको छ भनेपछि अब यो लेभललाई ब्रेकआउट दिएर माथि एउटा राम्रो क्यान्डल बन्छ भने अदर सेक्टर पनि अब चल्न सक्छ। अदर सेक्टर पनि एकदम नै बटममा आइपुग्यो है त। ट्रेडिङ इन्डेक्स चाहिँ हिजो ह्याङ्गिङ म्यान चाहिँ बनेको थियो, तर यो लेभलभन्दा तल नआएको कारणले रातो क्यान्डल बन्यो भने नेगेटिभ मान्नुहुन्न, यो लेभलबाट फर्किन सक्छ। होइन भने पनि यो लेभलबाट आएर पनि फर्किन सक्छ। ट्रेडिङ इन्डेक्स पनि त्यति नराम्रो चाहिँ छैन है त। अन्तमा हामी चाहिँ सबै सेक्टरहरू र नेप्सेको टेक्निकल एनालाइसिसबाट के निष्कर्ष निकाल्न चाहन्छौँ भने चाहिँ आज नेप्सेले सामान्य बढ्ने कोसिस चाहिँ गरेको हो, क्यान्डल चाहिँ पोजिटिभ बनाउन सकेन। यद्यपि यो फिबोनाकीको गोल्डन रेसियो 2623को आसपास अथवा 61%को आसपासमा छ। सुपर ट्रेन्डको सपोर्ट 2617को आसपासमा छ भने यो लेभलबाटै बजार चाहिँ अब रिभर्सल हुन्छ भन्ने निष्कर्ष निकाल्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। तपाईहरुलाई मेरो भिडियो कस्तो लागेको छ, राम्रो लागेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भोलिको नेप्से अपडेटमा फेरि उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।